Everyone, welcome back to my YouTube channel. म सपना हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला असार लागेर भन्दै आजको यो भिडियोको सुरुवात गरिसकेको छु। साथीहरू, म चाहिँ आज यस्तो थकाइ लाग्यो जस्तो मलाई के साह्रो हो, तपाईँहरूलाई कस्तो भइरहेछ? मलाई त यो गर्मी भएर अनि अहिले चाहिँ एकदमै हावा मात्रै चलिरहेछ, 3 दिन भयो, त्यही कारणले नि होला मस्त निन्द्रा लाग्छ, शीतल भइरहेछ नि त। अनि सो आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला के हो भनेर होइन। अनि साथीहरू, आज चाहिँ म मेरो यहाँनिर एउटा खुट्टी भन्दा पनि जस्तै एउटा गरा भनौँ न अब होइन, एउटा गरा चाहिँ रोप्नु, धान रोप्ने भनेर चाहिँ हामीले अस्ति लिएको थियौँ। यहाँनिर अगाडि नै पछि मकैहरू रोप्नु सजिलो हुन्छ। अनि हामीले पालेको त्यो सुँगुर खोर पनि त्यहीँ अब मलहरू त्यहीँ जान्छ भनेर चाहिँ हामीले त्यो लिएको थियौँ। अनि त्यो गराको चाहिँ मैले अस्ति जोताउन चाहिँ जोताएँ, भिडियोहरू बनाएको छैन। अनि त्यसपछि चाहिँ आज चाहिँ त्यो गराको चाहिँ म आली तास्दैछु होइन। अनि आली तास्नु पऱ्यो भनेर चाहिँ यहाँनिर आज म एक्लै छु, बाबुलाई चाहिँ मैले भित्र सुताएको छु। अनि म चाहिँ अब आली तास्नलाई हिँड्न आँटेको। सुरुमा चाहिँ मेरोमा फरुवा छैन कि छ्यामाकोमा छ, म लिएर आउँछु, त्यसपछि आली तास्छु, तपाईँहरूलाई देखाउँछु ल म। साथीहरू, म चाहिँ अब यो गरामा तास्ने हो आली चाहिँ। यहाँ सुँगुरको खोर छ नि त हाम्रो, तपाईँहरूलाई म सुँगुर पनि देखाउँछु ल। मेरो सुँगुर चाहिँ हेर्न सक्नुहुन्छ, यत्रो भइसकेको छ। अनि म चाहिँ यो हावा फेरि यति चलिरहेको छ, यहाँनिर हो आली तास्नुपर्ने होइन, यहाँनिर भित्रभित्र। अब म गएर फरुवा लिएर आउँछु, त्यसपछि तास्छु। यो हावाले मलाई किन च्यालेन्ज गरिरहेको छ। अनि साथीहरू, यहाँ एउटा फर्सीको बोट थियो कि, यहाँ हेर्नु न, ला किन पो मरेको छ हौ बोट त, हेर्नु न गट्टा पनि फलेको रहेछ हौ। वा अर्ग्यानिक गट्टा। यहाँ अस्ति हामीले धेरै खाइसक्यौँ होइन, यता आउँदै अलिअलि फल्दैछ, त्यता पर आउँदै पनि। अस्ति पनि हामीले धेरै खायौँ है, 4-5वटा खाइसक्यौँ, फेरि पनि फलेछ। सो अब चाहिँ म फरुवा लिन गएको ल साथीहरू। अनि यो आँप चाहिँ नि यस्तो मिठो छ, हिजो बजारबाट ल्याएको होइन, मैले पर छ्यामाहरूकोमा फ्रिजमा राखेको थिएँ कि, अनि फरुवा लिएर आउँदा लिएर आएको। बयान गरेर साध्य नै छैन, त्यस्तो मिठो छ। मेरो कपडा बिग्रियो। ल साथीहरू, मैले चाहिँ फरुवा पनि लिएर आएँ। त्यसपछि ल्याएर अब म यहाँनिर तास्छु होइन, तास्नलाई रेडी। आज चाहिँ मौसम चाहिँ एकदमै राम्रो भएको छ, घाम पनि लागेको छैन, हावा चलिरहेछ, एकदमै राम्रो भएको छ। अब चाहिँ म तास्न रेडी। सो गाइस, मैले चाहिँ अहिले यति चाहिँ तासिसकेँ, अब यता तास्नु बाँकी छ। हेरौँ न यहाँ कुखुराहरू खनेपछि कति धेरै आउँछ। साथीहरू, अहिले चाहिँ म यहाँ फेरि फरुवा लिएर आएँ अर्को, छ्यामाले नि सघाउनुहुन्छ अरे एकछिन। अनि म चाहिँ आधी खन्दै थिएँ, अनि छ्यामाले नि मसिन सघाउँछु, फरुवा खोजेर ल्याउन भन्नुभयो, त्यसपछि म चाहिँ खोजेर ल्याउँदैछु। सो गाइस, अहिले चाहिँ हामी अब यहाँ तासिसक्न आँट्यौँ, धेरै तासिसक्यौँ। मेरो छोरो उठेर उता खेल्दैछ अहिले चाहिँ। यहाँदेखि तासेको सरर सक्न आँट्यौँ हामी चाहिँ। अहिले चाहिँ भुँडी नै दुखिसक्यो हाम्रो। कस्तो भइरहेको छ झ्यामा? हावाले केही तपाईँको आवाजै सुनेको छैन होला, हावा के साह्रो चलेको यो फर्रै उडाउन खोज्छ हौ।
गोजीमा ढुङ्गा हालेर हिँड्ने बेला हुन्छ। कुखुरा पनि सहयोग गर्न आएछ त। कुशल नानी। ल।
सो एभ्रिवान, अनि त्यसपछि म चाहिँ आलु तासिसकेपछि चाहिँ अनि म चाहिँ खाजा
राम्रो देख्यो।
नजिकबाट खिच्न यस्तो पुरै त्यो प्लेटहरू नदेखाइकन अरू बेला पनि
बनाउनेतर्फ लागेँ होइन। यहाँ चाहिँ मैले भोइस ओभर गर्दैछु। अनि यहाँनिर चाहिँ मैले अन्डा र चाउचाउको चाहिँ चाउमिन बनाएको, एकदमै मिठो भएको थियो। अनि ठिक्क नानीहरू पनि स्कुलबाट त्यतिखेरै आएछन्, भाइहरू पनि। अनि ठिक्क बनाएँ क्या, कस्तो भोक लागिरहेको थियो।
मिठो छ?
अनि यहाँ मैले साथीहरूलाई पनि दिएको, एकदमै मिठो भयो भन्दै खाइरहेको थिएँ।
यता हेर त, कस्तो छ भन त।
अनि
यता हेर, कस्तो छ भन त।
ओके, बाई बाई मेरो युट्युब फ्यामिलीहरू, I love you all.